ल है हामीहरू आइपुग्यौं है भन्दै दुवैतर्फका पुर्खाहरू भलाकुसारी गर्छन्। चिबेन्दीले सबैलाई भेटौनी जाँड बाँडिदिन्छन्। दुवैतर्फको सम्पूर्ण सामग्रीहरू धामीले लगाउने लुगा, ढोल, झ्याम्टा, खुडा आदि सामग्रीहरूको क्षति नहोस्, नबिग्रियोस्, ननासियोस्, नहराओस्, हामी कोही पनि यो यात्रामा दुख बिराम नहौं भनेर ती सबैलाई आफ्नो सुप्तुलु पिता पुर्खासँग बल माग्दछन्, पूजा गर्छन् अनि त्यसपछि मात्र त्यो हतियारहरूलाई प्रयोग गर्ने अनुमति दिन्छन्। गाउँभरिका मात्रै नभएर छिमेकी गाउँको नरनाता सबै रहरेहरू जम्मा भएर पहिर्याउने कार्य सुरु हुन्छ। कुबी नागिरेलाई प्रम्च्याउने पहिर्याउने कार्य सुरु हुन्छ। सबै मसुमे मधुमे ढोले झ्याम्टेहरू तालमा ताल मिलाएर ढोल झ्याम्टाहरू बजाइरहन्छन्। उहाँ श्री पदम बहादुर राई यसरी आफ्नो धार्मिक तथा सांस्कृतिक परम्परालाई 2022 सालदेखि नै निरन्तरता दिँदै आउनु भएको छ। त्यसअघि उहाँकै पिता श्री वर्णध्वज राई नक्छो नागिरे हुनुहुन्थ्यो। उहाँको मृत्यु 2021 सालमा भएपछि उहाँ पदम बहादुर राई नागिरे ननिस्कुन्जेल 2022 सालसम्म खबचोहरूले मापा नक्छोहरूद्वारा नै आफ्नो धार्मिक परम्परालाई निरन्तरता दिएका थिए। आफ्नो धर्म, संस्कार र परम्परालाई कायम राख्न निरन्तर रूपमा वर्षैभरि गाउँमा नै रही सम्पूर्ण गाउँवासीको हितको लागि रही आउनु भएको छ। उहाँ वर्षमा करिब 3-4 महिना त वर्षैभरि आउने गाउँभरिका हरेक धार्मिक सांस्कृतिक क्रियाकलापमा नै बिताउनुहुन्छ। उहाँले यस्तो जीवन बिताएको करिब 3 दशक नाघिसक्यो। तैपनि आफ्नो मृत्यु पर्यन्त आफ्नो कुलपितृले विश्वास गरेर दिएको जिम्मेवारी इमान्दारिताका साथ निभाउने वचनबद्धता व्यक्त गर्नुहुन्छ। यसरी यात्रा शुभारम्भ गर्नु अगाडि परम्परा अनुसार पुर्खाहरूको सम्पूर्ण समूहलाई यात्रा गर्दा भोक तिर्खा लाग्ला, बाटोमा किनमेल गर्नु है भन्दै परम्परागत चलन अनुसार प्रत्येक नक्छो, ताङ्कु, तोकाया, मसुमे, मधुमेलाई 1-2 रुपैयाँ बाटो खर्च साइचुनु शिर उठाउने गर्ने चलन छ। यसरी नक्छोलाई पहिराइसकेपछि सबैजना उठी नागिरे, मापा, ताङ्कु, तोकाया, मसुमे, मधुमे सम्पूर्ण पुर्खाहरू लामबद्ध भएर सुप्तुलु चुलालाई तीन फन्को मारी त्यहाँबाट निस्केर अब दुमीहरूको दुई पगरी खबजुतर्फको हाल मुगाधन राईको घरतर्फ लाइतो लिन निस्कन्छन्। लाइतो लिन जाँदा सबैजना भएर धामीहरूसँग जान्छन्। लाइतो राख्ने आँगनमा सबै सामग्रीहरू छोडी धामीहरू ताङ्कु, चोकाया, मसुमे, मधुमे लिएर घरभित्र पस्छन्। नक्छो र घरको मूल मान्छे जो बाख्राको मासु खाँदैन गई लाइतोलाई झारेपछि फेरि यहाँ पनि सुप्तुलुलाई लाइतो बोकेर तीन फन्को लगाउनै पर्ने हुन्छ। यसको मतलब दुमी राईहरू आफू जे गर्दा र गर्न अगाडि कुलपित्र पिता पुर्खालाई सोधेर जानकारी गराएर मात्र आफ्नो कार्य सुसम्पन्न गर्ने गर्छन्। यसरी दुवै घरबाट लाइतो ल्याएपछि इन्खुलुतर्फ लगिन्छ। इन्खुलुमा हिजो देवी स्थानबाट ल्याइएको छुरुलाई गाडिन्छ। दुवै नक्छोहरूको घरबाट ल्याइएको लाइतोहरू इन्खुलुमा राखिन्छ। इन्खुलुलाई पूजा गरिन्छ। यहाँ नक्छोले बिरामीहरूको उकार पनि गर्ने गरिन्छ। किंवदन्ती अनुसार गाउँमा मान्छेहरू, केटाकेटीहरू, बुढाबुढीहरू तथा रोगीहरूको सातो सहारा नपाएर उकार पाइन्छ कि भनी भौतारिरहेका हुन्छन् अरे। ती सातोहरूलाई कुबी नागिरेले देख्छन् अरे अनि फकाउँदै समातेर सुँघेर पहिचान गरी उसैलाई बोलाई त्यो सातो चोखो जाँडका साथ चिन्डोबाट खुवाउने चलन छ। त्यसरी खुवाएपछि त्यो मान्छे ठिक हुने जनविश्वास छ। अनि कोही दुख बिराम भइरहेको, कसैलाई सन्चो नहोला जस्तो भएका गाउँभरिको मान्छेहरूले यो लाइतो राख्ने थुन्सेमा बिरामीले प्रयोग गरेको कपडा, टोपी, बर्को, स्वेटर, माला जे भए पनि त्यहाँ राख्छन् र भोलि भूमिस्थानबाट फर्केपछि उसको जोखना हेर्ने चलन अद्यावधि छ। जोखना हेर्दा चोखो जाँडले छर्केर त्यो छुरुको पात टिपेर चिटपोट हेर्ने चलन छ। यदि त्यो पात उत्तानो घोप्टो बराबर भएमा राम्रो, तर उत्तानो मात्रै चिटै चिट, घोप्टै घोप्टो र पोटै पोट उत्तानै उत्तानो भए पनि नराम्रो भन्ने चलन छ। त्यसै अनुसार बिरामीको दिनदशा हेर्ने चलन छ र यो विधि अत्यन्त विश्वसनीय पनि रहिआएको छ। यसरी यो क्रम सकिएपछि नक्छोहरू आफ्नो सम्पूर्ण पहिरनहरू यहीँ खोल्छन् र आफ्नो सबै हतियार सामग्रीहरू पनि यहीँ छोड्छन्।